गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज हामी कक्षा 7 को हेल्थ बुकको चाहिँ एकाइ 2 मा रहेको सामुदायिक स्वास्थ्य तथा मानसिक स्वास्थ्य भन्ने एकाइको चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले एकाइ 1 को सबै समाधानहरू गरिसकेका छौँ र हामीले कम्पलसरी म्याथहरू, साइन्स अनि इङ्ग्लिस, नेपाली, सोसलहरूको चाहिँ एकाइहरू सोल्युसन गरेर हालेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ र अब आउने दिनहरूमा पनि हामी यस्तै गरी सबै च्याप्टरहरूको सबै बुकहरूको चाहिँ सोल्युसन लिएर आउनेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गर्न सक्छौ। अब आज चाहिँ हामी एकाइ 2 को सोल्युसन गर्न गइरहेको छौँ। एकाइ 2 मा चाहिँ सबभन्दा अगाडि 1 नम्बरमा जोडा मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ बिसिजी भनेको यसको चाहिँ के हुन्छ, हाम्रो क्षयरोगसँग सम्बन्धित हुन्छ। जडीबुटी भनेको हाम्रो आयुर्वेदसँग सम्बन्धित हो। अनि स्वास्थ्य कार्यकर्ता भनेको चाहिँ स्वास्थ्य सेवासँग सम्बन्धित हो। डिपिडी भनेको चाहिँ हाम्रो भ्याकुते रोगसँग सम्बन्धित हो। लागु पदार्थ भनेको हाम्रो खराब सङ्गतसँग सम्बन्धित हो भनेर यसरी मैले जोडा मिलाइसकेको छु। अब 2 नम्बरमा चाहिँ खाली ठाउँ भर्नुहोस् भनेको छ। जन्मेदेखि 28 डट दिनसम्मको बच्चालाई नवजात शिशु भनिन्छ भनेको छ। 28 दिनसम्मको बच्चालाई चाहिँ नवजात शिशु भनिन्छ। ख नम्बरमा मानव शरीरमा डरसँग लड्न सक्ने क्षमता विकास गर्न खोप दिइन्छ भनेको छ। रोगसँग लड्न सक्ने क्षमता चाहिँ विकास गर्न खोप दिइन्छ। ग नम्बरमा स्वास्थ्य स्वयंसेवकहरूले डर स्तरमा आधारभूत स्वास्थ्य सेवा प्रवाह गर्ने कार्यमा महत्त्वपूर्ण योगदान दिँदै आएका छन् भनेको छ। यो चाहिँ समुदाय स्तरमा हो होइन। त्यो पछाडि अब हेर ग नम्बर पछाडि घ नम्बरमा हेर आयुर्वेद, होमियोप्याथी डट आदि महत्त्वपूर्ण वैकल्पिक स्वास्थ्य प्रणालीहरू हुन् भनेको छ। यो प्राकृतिक चिकित्सक चाहिँ प्रणाली हो। अब ङ नम्बरमा ड्रेसिङ तथा सुई लगाइदिने काम डटले गर्छन् भनेको छ। यो नर्सले गर्छन्। च नम्बरमा रक्त अल्पताबाट जोगाउन गर्भवती महिलाहरूलाई डट दिने गरिन्छ भनेको छ। यो भनेको आइरन चक्की दिने गरिन्छ। 6 नम्बरमा सृजनात्मक कार्य क्रियाकलापहरूमा सहभागी हुनाले डटको दुर्व्यसनबाट जोगिन सकिन्छ भनेको छ। लागु पदार्थ दुर्व्यसनबाट चाहिँ जोगिन सकिन्छ। अब हामी 3 नम्बरमा पुगेको छौँ। 3 नम्बरमा तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा सामुदायिक स्वास्थ्यको परिभाषा लेख्नुहोस् भनेको छ। समुदायका मानिसहरूको प्रयासमा समुदायको स्वास्थ्य समस्याहरूको पहिचान र समाधान गर्ने प्रयास नै के हो, हाम्रो सामुदायिक स्वास्थ्य हो। ख नम्बरमा सामुदायिक स्वास्थ्यमा प्रभाव पार्ने तत्त्वहरू लेख्नुहोस् भनेको छ। सामुदायिक स्वास्थ्यमा प्रभाव पार्ने तत्त्वहरू निम्न छन्। त्यो भनेको हाम्रो यहाँ मैले लेखिदिएको छु होइन, शैक्षिक तत्त्व, भौतिक तत्त्व, सांस्कृतिक तत्त्व, सामाजिक तत्त्व, व्यक्तिगत तत्त्व रहेको छ होइन। त्यो पछाडि हेर ग नम्बरमा मातृ शिशु स्वास्थ्य सेवा अन्तर्गत कुन सेवा पर्दछन् भनेको छ। त्यो अन्तर्गत चाहिँ गर्भावस्थाको नियमित जाँच, सुरक्षित प्रसुति सेवा, पोषण सम्बन्धी परामर्श, नवजात शिशुको स्वास्थ्य जाँच अनि पछाडि खोप कार्यक्रम चाहिँ सेवाहरू पर्छ है त। त्यो पछाडि घ नम्बरमा नवजात शिशु स्याहारमा चाहिँ ध्यान दिनुपर्ने कुनै 5 कुराहरू लेख्नुहोस् भनेको छ। नवजात शिशु जन्मन साथ नरम भुवादार सफा र सुक्खा कपडाले पुछ्नुपर्छ। त्यसपछि शिशुलाई अर्को नरम सफा कपडाले बेरी न्यानो पारेर राख्नुपर्छ। अनि त्यो पछाडि शिशुले नाल काट्ने सामग्री निर्मलीकरण गरिएको हुनुपर्छ। अनि नाभिलाई सङ्क्रमणबाट जोगाउन नाभिमा स्वास्थ्य कर्मीको सल्लाह बमोजिम मलम लगाई सफा र सुक्खा र सफा राख्नुपर्छ भनेर लेखेको छु मैले। अब ङ नम्बरमा खोपको कुनै 5 फाइदाहरू के के छन् प्रस्तुत गर्नुहोस् भनेको छ। खोपको चाहिँ कुनै 5वटा फाइदाहरू निम्न छन्। घातक रोगहरूबाट सुरक्षा प्रदान गर्छ, रोगको फैलावट रोक्न मद्दत गर्छ, सामूहिक रोग प्रतिरोधक क्षमता वृद्धि गर्छ, अनि त्यो पछाडि उपचार खर्चमा कमी ल्याउँछ, शिशु र बालबालिकाको मृत्यु दर घटाउन मद्दत गर्छ है त। यो चाहिँ यसको 5वटा फाइदाहरू भए। त्यो पछाडि च नम्बरमा अक्जल्युलरी हेल्थ वर्करले प्रदान गर्ने प्रमुख स्वास्थ्य सेवाहरू उल्लेख गर्नुहोस् भनेको छ। अक्जुलेरी हेल्थ वर्करले प्रदान गर्ने प्रमुख स्वास्थ्य सेवाहरू निम्न छन्। समुदायका स्वास्थ्य आवश्यकताहरूको पहिचान गर्ने, समुदायका स्वास्थ्य समस्या समाधान र समुदायको सहभागिता जुटाउने, समुदायमा उपलब्ध साधन र स्रोतको पहिचान गर्ने, खोप केन्द्रमा खोप सेवा सञ्चालन गर्ने काम चाहिँ यिनीहरूले गर्ने गर्छन्। अब 6 नम्बरमा नेपालमा वैकल्पिक तथा पूरक स्वास्थ्य सेवा पद्धति आवश्यक किन छ पुष्टि गर्नुहोस् भनेको छ। नेपालमा विभिन्न स्वास्थ्य समस्याहरूको समाधान गर्न वैकल्पिक तथा पूरक स्वास्थ्य सेवा पद्धतिहरू आवश्यक छन्। ग्रामीण तथा दुर्गम स्थानहरूमा आधुनिक चिकित्सा सेवाहरूको अभाव छ, जसले गर्दा वैकल्पिक पद्धतिहरू जस्तै आयुर्वेद, प्राकृतिक चिकित्सा, होमियोप्याथी आदि आवश्यक पर्छन्। यस्ता पद्धतिहरूले स्थानीय जनसङ्ख्यालाई स्वास्थ्य सेवा प्रदान गर्न सजिलो बनाउँछ र समग्र स्वास्थ्यमा सुधार ल्याउँछ। त्यसैले चाहिँ यसको चाहिँ आवश्यकता छ भनेर लेख्न सक्छौ तिमीहरूले। ज नम्बरमा मानसिक रूपमा स्वस्थ व्यक्तिले मात्र स्वास्थ्य सामाजिक सम्बन्ध कायम गर्न सक्छ कसरी भनेको छ। मानसिक रूपमा स्वस्थ व्यक्तिले आत्मविश्वास, सकारात्मक सोच र तनाव व्यवस्थापनको क्षमता भएको हुन्छ। यस्ता व्यक्तिहरूले राम्रो संवाद कौशल र समानुभूति प्रदर्शित गर्न सक्छन्, जसले स्वास्थ्य सामाजिक स्वस्थ सामाजिक सम्बन्ध कायम गर्न मद्दत गर्छ। उनीहरू समस्याहरूलाई शान्तिपूर्वक समाधान गर्न सक्छन् र आफ्नो भावना नियन्त्रण राख्न सक्षम हुन्छन्, जसले सामाजिक सम्बन्धमा स्थिरता ल्याउँछ भनेर मैले यसको एन्सर लेखेको छु। झ नम्बरमा चाहिँ लागु पदार्थ भनेको के हो, यसको सेवन गर्नुका कुनै 4वटा कारण लेख्नुहोस् भनेको छ। चुरोट, सुर्ती, रक्सी, गाँजा, चरेस, हिरोइन आदि वस्तुलाई लागु पदार्थ भनिन्छ होइन। अन्त पछाडि यसको सेवन गर्नुका 4 कारणहरू निम्न छन्। घर परिवारका कुनै सदस्यले लागु पदार्थको सेवन गर्ने भएमा, गलत साथीहरूको सङ्गत र दबावमा हुन गएमा, तनावबाट मुक्ति हुने बहानामा होइन। अनि अर्को के हुन्छ, कुनै कार्यमा असफल भएमा नि लागु पदार्थहरूको चाहिँ सेवन गर्ने गर्छन्। अब यहाँ नम्बरमा चाहिँ लागु पदार्थबाट सेवनबाट बच्ने उपायहरूको सूची तयार पार्नुहोस् भनेको छ। लागु पदार्थको सेवनबाट बच्ने उपायहरूको सूची निम्नलिखित छन्। असल साथीको सङ्गत गर्ने, समाजमा लागु पदार्थ विरोधमा जनचेतना फैलाउने, अभिभावकहरूलाई आफ्नो बालबालिकाहरूको व्यवहारप्रति सचेत रहने, घर परिवार स्नेह माया सद्भाव कायम गरी स्वस्थकर वातावरण बनाउने। यो गर्यो भने चाहिँ हामीले लागु पदार्थ सेवनबाट बच्न सक्छौँ।
यसरी यो क्वेसनलाई सल्भ गरेर चाहिँ हामीले कक्षा 7 को हेल्थ बुकको चाहिँ एकाइ 2 को सबै अभ्यास गरेर सिद्धाएका छौँ। अब आउने अर्को भिडियोमा हामी एकाइ 3 को पोषण र खाद्य सुरक्षा भन्ने एकाइको चाहिँ सोल्युसन लिएर आउनेछौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।